सर, यो नगर अस्पतालको बारेमा नि तपाईँकोहरूको पार्टीको अथवा भनौँ न मेयरज्यू पनि तपाईँहरूकै पार्टीबाट भएको कारणले हुन त उहाँ साझा व्यक्ति नै हो, तर यो पत्र अस्ति प्रधानमन्त्री कार्यालयमा पठाउनु भयो नि, त्यो पनि झारो टार्ने काम मात्रै हो।
हजुर,
तपाईँहरूको चाहिँ जग्गा फिक्स भइसकेको छ भन्छन् क्या खासमा हो?
होइन, जग्गा फिक्स भइसकेको छ भनेर कसले भन्नुभएको?
बजारमा त्यही कुरो छ नि, जस्तो यहाँ चाहिँ यसो पहल मात्रै गर्ने, मेयरज्यूकै पालामा सोच चाहिँ उहाँको सकारात्मक नै हो, उहाँकै पालामा नगर अस्पताल पहल गर्दाखेरि नबन्ने भयो, यहाँ चाहिँ यो जग्गा फिर्ता नहुने भयो, बिपीले पनि त्यही भन्यो नि त। त्यो भएको कारणले कुनै न कुनै ठाउँ धरानभित्रै अझै भकारी स्कुलमै बनाउने भन्ने कुरा चाहिँ लगभग कन्फर्म जस्तै छ भन्छन् नि।
होइन, यस्तो छ, हाम्रो स्पष्ट कुरो के छ भन्दाखेरि पार्टीको कुरो पनि हिजो पनि हामीले यो अघि पनि मैले कुरो राखेँ, हिजो पनि हामीले यो पहल गर्दाखेरि स्पष्ट कुरो राखिसकेका छौँ। अब सरकारले ल्याएको नीति अनुरूप बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बिमाको प्रथम स्वास्थ्य बिन्दु नभइसकेको अवस्थामा धराने जनताले त्यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा त्यो चाहिँ स्वास्थ्य उपचारबाट वञ्चित हुनु भनेको चाहिँ दुर्भाग्य हो। पहिलो कुरो त हामी राज्यसँग त्यो सच्याउनका निम्ति आग्रह गर्न चाहन्छौँ। हिजो पनि हामीले आग्रह गरेका छौँ, त्यो चाहिँ हामीले भन्ने गरेका छौँ, नेपालकै र चाहिँ एसियाकै टप चाहिँ हस्पिटल भन्ने, अनि त्यो हस्पिटललाई चाहिँ बिमाको चाहिँ स्वास्थ्य प्रथम स्वास्थ्य बिन्दु कायम नगर्ने, यहाँ पनि यही अन्याय भएको छ। त्यसो हुँदाखेरि अर्को अन्याय चाहिँ के हो भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको यो नगर अस्पताल नबन्दाखेरि त्यसले झन् ठुलो चाहिँ समस्या सिर्जना गर्छ। राज्यको नीति नियम पनि हरेक चाहिँ पालिका स्तरमा स्थानीय तहमा चाहिँ नगर अस्पताल सञ्चालन गर्ने भन्ने भइसकेको अवस्था छ। हिजो पनि हामीले पहल गरेका हो, गर्दैछौँ र आज पनि गरिराखेका छौँ, भोलि पनि गर्छौँ।
जस्तो नि 15 दिनभित्रमा नगर अस्पताल यो जग्गा छ नि, जो यो छाता चोकको यो जग्गा फिर्ता भएन भने तपाईँहरूले ठाउँ चाहिँ तोक्नुहुन्छ होइन?
तर
अरू
होइन, 15 दिनमा चाहिँ यो जग्गा चाहिँ फिर्ता हुन्छ भन्ने कुरो चाहिँ त्यसको ग्यारेन्टी कसैले लिन सक्दैन।
15 दिन एक महिना भनौँ न,
कसले गर्छ 15 दिनभित्र यो जग्गा चाहिँ हाम्रो नगर सरकारको चाहिँ मातहतमा आउँछ त?
यसको मतलब हो त्यही भन्नुभयो, 15 दिनमा भएन भने म त बनाएरै छाड्छु भन्नुभएको छ क्या मेयरज्यूले चाहिँ नि।
आउने अवस्था त म त देख्दिनँ, होइन। अब नगर अस्पताल बनाउनु पर्छ भन्ने हाम्रो आशय हो, होइन।
हुटहुटी छ उहाँको
अब 15 दिनभित्र चाहिँ नगर सरकारले बनाउने चाहिँ हिम्मत गर्छ भने त हामीले त खुल्ला हृदयले त्यसलाई त स्वागत गरौँ न। हामी नगर अस्पताल माग गरिरहेका छैनौँ, नगर अस्पताल माग गरिरहेका छौँ। त्यसो हुँदाखेरि नगर सरकारले 15 दिन है, यसमा सबै धराने जनताले अपनत्व फिल गर्नुपर्छ, सबै राजनीतिक दलले चाहिँ अपनत्व फिल गर्नुपर्छ, यहाँ भएका सबै चाहिँ स्टेक होल्डरले त्यो अपनत्व फिल गर्नुपर्छ।
भनेपछि यथा
अहिले यो धरान नगर अस्पताल पुनर्स्थापनाको विषयमा चाहिँ के देखियो भने अलिकति स्टन्टबाजी जस्तो देखियो। एकले चाहिँ अर्कालाई तपाईँको चाहिँ के हो भन्दाखेरि यो चाहिँ मैले गर्दा चाहिँ अब नगर अस्पताल बन्दैछ चाहिँ हामी हौँ यहाँको चाहिँ भन्ने जस्तो तरिकाले चाहिँ नि अघि पनि मैले कुरो राखेँ। यसरी चाहिँ नै उद्देश्य प्राप्ति हुँदैन। यसरी उद्देश्य प्राप्ति नहुने बाटोतिर हामी कोही पनि अग्रसर नहौँ। हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि सच्चा मनले नगर अस्पताल स्थापना गर्ने हो भनेदेखि सहकार्य गर्न आवश्यक छ। त्यसको पहल कदमी नगर सरकारले गर्छ। नगर सरकारलाई हामीले कसरी त्यो बाटोमा हिँडाउनुपर्छ, हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। नगर सरकार पोजिटिभ छ, बनाउनु पर्छ। तपाईँहरूले नै अघि भन्नुभयो नगर सरकारलाई त्यो हुटुटी छ, त्यो हुटुटीमा हामीले चाहिँ साथ सहयोग दिनुपर्छ।
त्यो हुटुटी छ र यो नगर अस्पतालको जग्गा छ नि, यो भनौँ न धरान नगरको जग्गा यो छाता चोकको यो जग्गा चाहिँ चाँडो फिर्ता हुँदैन, त्यही भएर बन्ने चाहिँ अन्य ठाउँमै हो नि होइन सर? यो नढाँटिकन भनिदिनु न आज।
अब अहिले हामीले त्यो चाहिँ नै त्यतातिर नजाउँ, हामीले त्यो सोचेका छैनौँ, होइन।
अब क्याबिनेटमा जानु पर्यो, छलफल गर्नु पर्यो,
त्यो पहल कदमी अघि मैले यहाँ फ्लोरमा पनि अघि मैले भने, त्यो पहल गर्नलाई बरु पहल कदमीको निम्ति नगर सरकारकै नेतृत्वमा यहाँ चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीहरू छन्, उहाँहरूको चाहिँ सबै सर्वदलीय बसेर पहल समिति बनाएर अगाडि बढौँ, होइन। यो चाहिँ नगर सरकारले चाहिँ नेतृत्व गरेर नगर अस्पताल बनाऊँ भन्ने पो कुरो छ त हाम्रो त।
नलुकाइकन भनिदिनु न के हो तपाईँको खास निर्णय के छ सर? तपाईँले
निर्णय केही छैन, नगर अस्पताल बन्नुपर्छ, हाम्रो माग त यहीँ बन्नुपर्छ भन्ने छ त।
छाता चोकमै बनाउने भन्ने छ कि होइन? चाँडो मिलेन जग्गा स्वामित्वमा आएन भने चाहिँ
अघि पनि कुरो अब मिल्दै मिलेन चाहिँ जग्गा चाहिँ अब आउँदै आउँदैन चाहिँ वर्षौँ लाग्छ भने अनि नगर सरकारले नगर अस्पताल बनाउनु पर्छ, हामी धराने जनताले नगर अस्पताल बनाउनुपर्छ।
आइन्दा बेगाकै पालामा बन्नु पऱ्यो होइन सर?
ऐन्द्र बेगाकै नेतृत्वमा चाहिँ भएको चाहिँ नगर सरकारले बनाए त राम्रो नि, बनाउनु पर्छ।
बन्नु पऱ्यो।
एक वर्ष टाइम छ, कसैलाई पेल्नु पर्दैन।
तपाईँहरू पेलेर भए पनि बनाउनुहुन्छ होइन सर? यो जग्गाको स्वामित्व फिर्ता भएन पेलेर भए पनि बनाउनुहुन्छ होइन?
नगर अस्पताल बनाउनलाई किन कसलाई पेल्नु पर्ने? धराने जनतालाई नगर अस्पताल बनाउनु चाहिएको छ।
यहाँ बनेन भने त
नगर सरकारले चाहिँ नगर अस्पताल बनाउँछु भन्दाखेरि अनि हामीले साथ सहयोग दिने कि नदिने? यहीँ बन्नुपर्छ भन्ने कुरो त हो नि हाम्रो। तर यहाँ बनेन, समस्या भयो, चाहिँ वर्षौँसम्म लाग्ने भयो भनेदेखि चाहिँ अनि के वर्षौँसम्म हामी नगर अस्पताल विहीन हुने, अनि चाहिँ सरकारले दिएको स्वास्थ्य बिमा जस्तो चाहिँ संवेदनशील विषय चाहिँ हामीले त्यहाँबाट विमुख हुने, त्यो अवस्था सिर्जना हुनु हुँदैन।
नगर अस्पताल पुनर्स्थापना भनेर एउटा समिति रहेछ होइन सर? त्यो समितिले अस्ति डेलिगेसन लिएर गएको थियो नगर प्रमुखलाई भेट्न, कावा नगर प्रमुखज्यूलाई। त्यहाँ चाहिँ टेबल ठोकाठोक भयो, त्यसमा पनि तपाईँको आपत्ति हो?
त्यो टेबल ठोक्ने ठोकाउने अघि मैले कुरो भनिसकेँ कि अहिले यो के छ भन्दाखेरि चाहिँ अलिकति यो अब टेबल ठोकेर अलि ठुलो बोलेर होइन चाहिँ अलि हाहाहुहु गरेर चाहिँ जनताको जनमत चाहिँ केन्द्रित हुन्छ भन्ने एउटा चाहिँ त्यो सेन्टिमेन्ट गएको छ, त्यो गलत हो। त्यसले सही ट्र्याकमा लाँदैन। सही ट्र्याक कसरी हुन्छ भन्दा सही ट्र्याक चाहिँ एक आपसमा विश्वासको वातावरण सिर्जना गरेर, एक आपसमा टेबल टक गरेर चाहिँ विश्वासको वातावरण सिर्जना हुन्छ के। एक आपसमा टेबल ठोकाठोक गरेर चाहिँ सम्बन्धको विकास पनि हुँदैन, उद्देश्य प्राप्ति पनि हुँदैन भन्ने कुरो हो के। त्यसो हुँदाखेरि चाहिँ हामीले यो नगर अस्पताल जस्तो संवेदनशील विषयमा चाहिँ नगर सरकारसँग बसौँ। अघि पनि यहाँ कुरो आयो, कुन मोडेलमा कसरी लाने भन्ने कुरो ती छलफल गरौँ। कहाँ बनाउने भन्ने कुरो त क्लियर छ नि त, यहाँ बनाउने भन्ने कुरो चाहिँ यही चाहिँ छाता चोकमा पुरानो हस्पिटलमै बनाउने भन्ने कुरो क्लियर हो के। तर यहाँ चाहिँ अब समस्या हुन्छ। हामीले अघि त्यो पहल समिति बनाऊँ भनेको कारणै त्यही हो। तत्काल पहल गर्नलाई चाहिँ सङ्घीय सरकारमा जाने, सङ्घीय सरकार अहिले चाहिँ यस्तो फास्ट काममा चाहिँ हामी गर्छौँ भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ तुरुन्तका तुरुन्त चाहिँ क्याबिनेटको मिटिङ राखेर मन्त्रालय मार्फत चाहिँ निर्णय गरेर यो जग्गा चाहिँ नगर सरकारलाई हस्तान्तरण गर्ने भन्ने निर्णय गरिदिनु भयो भने त आहा कति उत्तम, सकिगयो नि त्यसपछि त। अनि नगर सरकारलाई हामीले चाहिँ नगर सरकारले छुट्याएको बजेट, प्रदेश सरकारले छुट्याएको बजेट र सङ्घीय सरकारसँग हामीले आवश्यकता अनुसार बजेट मागौँ, त्यही त छ हाम्रो कुरो त।
भनेपछि चाँडो जग्गा मिलेन भने चाहिँ अन्य ठाउँमा भने विकल्प चाहिँ खोजिन्छ होइन सर?
विकल्प त चाहिँ हरेक चिजको हुन्छ नि त, विकल्पविहीन दुनियाँ छ त? छैन नि त। मेरो गोरुको 12 टक्का यहीँ बन्यो भने बन्यो, बनेन भने हामीलाई हस्पिटल चाहिएन भन्ने कसैको धारणा छ? बन्नुपर्छ यहीँ। तर चाहिँ यहाँ समस्या भयो, समय लाग्ने स्थिति भयो भने नगर सरकारले आवश्यकता अनुसार बनाउँछ क्या। त्यो विषयमा बरु कहाँ बनाउने कसरी बनाउने भन्ने विषयमा छलफल गरौँला, तर बन्नै हुँदैन चाहिँ हामीलाई चाहिएन भन्ने कुरो कोहीको छ जस्तो लाग्दैन, त्यो गर्नु हुँदैन पनि। यहाँ बनाउनुपर्छ भन्ने कुरोमा हामी क्लियर, तर यहाँ बनेन भने त्यो समस्या सिर्जना हुने अवस्था भयो भने नगर सरकारले आवश्यक ठाउँमा सबैसँग चाहिँ सल्लाह गरेर निर्णय गर्छ, त्यो निर्णयमा हामीले साथ सहयोग दिनुपर्छ। नगर अस्पताल बन्नु त राम्रो कुरो होला नि त,
अन्तमा चाहिँ सर तपाईँ खानेपानी बोर्डको सदस्यमा नियुक्ति हुनुभयो हो?
होइन? अब त्यो त खानेपानी व्यवस्थापन बोर्डको चाहिँ बैठकले गर्यो नि निर्णय, तपाईँहरूले देखिहाल्नु भयो नि होइन? अब त्यो विषयमा धेरै कुरो त बोलिराख्नु पर्ने आवश्यकता छैन।
यो हर्क साम्पाङज्यूले, निवर्तमान हर्क साम्पाङज्यूले चाहिँ, मेयरज्यूले चाहिँ, अहिलेको माननीयज्यूले ठिकै पारेछ दलको मान्छेलाई, विज्ञहरूलाई लानुपर्ने ठाउँमा दलकै कार्यकर्तालाई चाहिँ एउटा भर्ती केन्द्र बनायो भन्ने कुरा आयो नि सर।
अहिले विषय होइन होइन,
सबै पार्टी मिलेर खानु भएको रहेछ होइन?
त्यो तपाईँहरूले पहिला तपाईँ मिडियाकर्मी पत्रकार साथीहरूले त्यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डको चाहिँ व्यवस्थापन त्यहाँ ऐन हेर्नुहोस् क्या, त्यहाँ विज्ञ सदस्य भन्ने छ, तर विज्ञ सदस्य एकजना छ के, त्यहाँ चाहिँ बोर्डको सदस्य कतिजना छ तपाईँहरूले हेर्नु भएको छ? त्यो बोर्डको ऐन कानुन विधान हेर्नु भएको छ? त्यहाँ कुन कुन क्याटेगोरीको सदस्य छ हेर्नु पर्यो नि सबभन्दा पहिला त। तपाईँहरूले त्यसै विज्ञ सदस्यको ठाउँमा दलको चाहिँ भर्ती गरौँ भनेर भनिदिएर जनतालाई भ्रमित पार्नु हुँदैन। विज्ञ सदस्य एकजना, विभिन्न चाहिँ सङ्घ संस्थाको प्रतिनिधित्व गरेर एकजना, चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व गरेर एकजना, खानेपानी उपभोक्ताहरूको प्रतिनिधित्व गरेर एकजना, तपाईँको चाहिँ खानेपानी मन्त्रालयको प्रतिनिधित्व एकजना र अन्य गाउँपालिकाहरू पनि यहाँ चाहिँ जोडिएका छन् भने ती गाउँपालिकाहरूको अध्यक्ष अथवा तोकेको प्रतिनिधि र यहाँको चाहिँ नगर सरकारको प्रतिनिधि हुन्छ के। अनि तपाईँहरू यतिजना सदस्य छ अनि एउटा विज्ञको मात्रै कुरो गर्नुहुन्छ, त्यो विज्ञ सदस्य त उहिले चाहिँ यहाँ नगर सरकारको प्रमुख हर्कराज राईले नियुक्ति गरिसकेको, तपाईँहरूले त्यतिखेर चाहिँ खोज्नु भएन। विज्ञ सदस्य त उहाँले नियुक्ति गरिसक्नु भएको थियो नि, को गर्नुभयो खोज्नु न। अनि उहाँ कति विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा, होइन?
भनेपछि यो जुनसुकै पार्टीले जिते पनि उसको कार्यकर्तालाई चाहिँ त्यहाँ सदस्य बनाउनु चाहिँ जायज छ होइन सर?
कार्यकर्ता होइन, हामी त चाहिँ 20औं वर्ष भयो नि यो धरानको चाहिँ समग्र समस्याको निम्ति होइन, समस्यासँग चाहिँ जुधेर यो धरानको सबै समस्यासँग चाहिँ हामी त पौठे जोडी खेलेर अगाडि बढेको मान्छे। अनि यो धरानको एउटा त्यो चाहिँ विषय हो खानेपानी भनेको, अनि त्यो विषयसँग हामी चाहिँ रिलेटेड छैनौँ होला, हामी त्यो विषयसँग चाहिँ अन्तर सम्बन्धित छैनौँ होला, त्यस्तो त लाग्दैन। हाम्रो चाहिँ अब राजनीतिक दलमा हामी आबद्ध हुनु नै अब चाहिँ अपराध हो भने यो स्वीकार छ। फेरि हामी एकदम खुल्ला दिलले समाज सेवाको निम्ति राजनीति गरेका छौँ। अब तपाईँको चाहिँ अनि हामी चाहिँ 20औं वर्ष राजनीति गरेर यो समाजको चाहिँ समस्या निहालेर अगाडि बढेको मान्छे चाहिँ अनि त्यो ठाउँमा पुग्दाखेरि को को हल्ला मचाएर अनि त्यो कहिले न मैलेको मान्छे लाँदा चाहिँ अनि हुन्छ त। त्यहाँ खानेपानीको विषयको, खानेपानीको समस्याको विषयको 64 सालदेखि हामी चाहिँ यो धरानको खानेपानीलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरोमा हिजो चाहिँ तत्कालीन अवस्थामा नेकपा माओवादीको यहाँ चाहिँ संविधान सभाको सदस्य किरण कुमार राईले जित्दादेखि यहाँको पानी खानेपानीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयवस्तु छलफल गरेर अगाडि बढेको मान्छे अनि अहिले खानेपानीमा पुग्यो चाहिँ बोर्डमा नियुक्ति भयो भनेर चाहिँ अनि केही नै थाहा छैन, चाहिँ यो चाहिँ पुरै झोले नै हो भन्ने भाष्य चाहिँ यसरी चाहिँ अगाडि बढ्न सकिँदैन। यो त अब यो भनी
तपाईँहरूलाई त प्रचण्डकै झोले भन्छ नि त सर, फेरि भन्न त जनताले त फेरि झोले नै भन्छन् तपाईँहरूलाई,
प्रचण्ड त हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, अनि प्रचण्डको झोले भन्दाखेरि हामीलाई के आपत्ति छ र?
हो नि तपाईँहरू है।
हामी चाहिँ यस झोला त हामीले बोकेको हो नि त। झोला के को बोक्यौँ हो? समाज सेवाको निम्ति झोला बोक्यौँ, यो देशलाई समृद्धि बनाउनका निम्ति झोला बोकेको हो। अनि झोला बोको भन्दैमा झोला त सबैले बोक्छ नि, अनि झोला नबोकी त चाहिँ आफ्नो उद्देश्यमा कसरी पुग्न सकिन्छ त?
तपाईँहरूको पार्टीमा पनि त तपाईँभन्दा विज्ञ व्यक्तिहरू हुनुहुन्थ्यो होला नि त सर, खानेपानी बोर्डमा थियो होला नि।
पुगिन्छ। पार्टीमा त चाहिँ यहाँ त लाखौँ मान्छे छ, अनि कति हुन्छन् नि विज्ञ त। अनि पार्टीमा त अनि एकजना हुन्छ र, अनि उद्वव लिम्बू एकजना छ त। अस्ति तपाईँले भोटै हेर्नु न त, अनि 8 लाख क्रस छ हाम्रो भोट, 8 लाखजना मान्छे चाहिँ यहाँ समर्थन गर्ने छन् त। अनि 8 लाख मान्छेमा चाहिँ कति को विज्ञ होला नि त, सबै त यहाँ आउँदैनन् नि। हामी सबै चाहिँ सबैलाई त अहिले चाहिँ समेट्न सक्दैनौँ नि, जो जो हुनुहुन्छ उहाँहरूमध्येबाट जान्छौँ।
हस् सर, तपाईँसँग पार्ट 2 गरौँ ल, अहिले लामो कुराकानी हुँदो रहेछ। Thank you आजको लागि ल।
लो हस्, धन्यवाद।
हस्, तपाईँलाई हतार छ। हस्, thank you.